जस्तो मलाई यो durga.jpg भन्ने जुन फाइल छ यो फाइललाई कम्प्रेस गर्नु छ, सानो फाइल बनाउनु छ। कम्प्रेस चाहिँ किन गर्ने भन्दाखेरि जस्तो भोलि फेसबुकमा लगाउनु पऱ्यो फोटो होइन, अथवा इमेल गर्नु पऱ्यो, अथवा इन्टरनेटमा अपलोड गर्नु पऱ्यो भनेदेखि यसले धेरै स्पेस पकड्छ। जस्तो यसको प्रपर्टिज हेर्नलाई यसलाई राइट क्लिक गर्ने पहिला, अनि यहाँ प्रपर्टिजमा गएर हेर्ने, यो 2.25 MB देखाइरहेको छ होइन। अब यो फाइललाई चाहिँ हामीले साइज कम्ती बनाउनु चाहिँ कसरी कम्ती बनाउने त भन्दाखेरि यसलाई मैले बन्द गरेँ, यसलाई राइट क्लिक गर्ने अनि यहाँनिरबाट open with Microsoft Office Picture Manager भन्ने प्रोग्रामबाट ओपन गर्ने। यसलाई माइक्रोसफ्ट अफिस प्रोग्राम यो आफै पस्छ। यो खोलिसके पछाडि जुन यो हाम्रो फाइल छ यसको हामीले के गर्नुपर्नेछ भन्दा साइज कम्प्रेस गर्नुपर्नेछ। त्यो कम्प्रेस गर्नको लागि यो एडिट पिक्चर लेखेरमा क्लिक गर्ने। अहिले यसको एडिट पिक्चरमा क्लिक गरिसकेपछि यहाँनिर कम्प्रेस पिक्चर भन्ने हुन्छ यतापट्टि ट्याक्समा। यो कम्प्रेस पिक्चरमा क्लिक गर्दा यहाँ 2.25 MB यसको ओरिजिनल चाहिँ यसको साइज छ भन्ने कुरा देखायो। अब यसलाई हामीले कम्प्रेस गर्नलाई यहाँ डकुमेन्ट बनाइदिने। डकुमेन्ट बनाउँदा 451 KB को हुने रहेछ यहाँ देखायो होइन। कम्प्रेस भएपछि यसलाई ओके गरिदिने, यो कम्प्रेस भयो। अब सेभ पनि गर्नुपर्छ, सेभ गरेन भने चाहिँ हुँदैन, फेरि सेभ गरिदिने। सेभ भयो। अब यसलाई प्रोग्रामलाई बन्द गरौँ। अब यो durga.jpg भनेर प्रपर्टिजमा गएर अब हेरौँ कति भयो, 382 KB को भयो। ठिक छ, कम्प्रेस भयो भएन, कम्प्रेस भयो। यसरी जुनै पनि फोटोको हामीले कम्प्रेस गर्न सक्छौँ, कम्ती मेमोरीको बनाउन सक्छौँ। अब यसलाई मैले